आजको खेल एकदमै राम्रो भयो, होइन? अब 8-0को गोल भुटानसँग, यो पर्फर्मेन्स एक्सपेक्टेसन गर्नुभएको थियो?
मैले चाहिँ यो रिजल्टको लागि चाहिँ एक्सपेक्टेसन गरेको थिएँ, होइन? र अलिकति हाम्रो चाहिँ सब्स्टिट्युटमा अलिकति कमी कमजोर देखियो सब्स्टिट्युट प्लेयरहरूलाई चाहिँ, किनभने अब सब्स्टिट्युट गर्दाखेरि चाहिँ स्कोर सेकेन्ड हाफमा अलिक धेरै आउनुपर्ने हो। अब सब्स्टिट्युट गर्नु पनि आवश्यक थियो मलाई, किनकि अब यो नेक्स्ट म्याचको लागि चाहिँ खेलाडीलाई अलिक सेफमा राख्नुपर्ने थियो। त्यसले गर्दाखेरि सेकेन्ड हाफमा चाहिँ अलिकति ल्याकअप चाहिँ भयो त्यो टिममा चाहिँ।
जस्तो आज एकदमै ह्युमिडिटी थियो, होइन, ग्राउन्ड एकदमै तातिएको थियो, एकदमै बाफिलो सिचुएसनमा हामीले खेल्यौँ। यस्तो सिचुएसनमा नेपाली खेलाडीले खेल्ने बानी परेको थियो?
हाम्रो ट्रेनिङ सेसन चाहिँ बङ्गलादेशको चाहिँ वेदरको गर्मी नै छ भनेर हामी उहाँ चाहिँ अलिक गर्मी टाइममा गरेको थियो, सामान्य 10 बजीदेखि 1 बजीसम्म गर्थ्यौँ। सायद त्यसको फाइदा आजको भएको हो।
जस्तो आज पनि सेकेन्ड हाफमा अलिकति गोल निकाल्न हामीले सकिरहेको थिएनौँ, होइन? जति निकाल्नु पर्ने थियो, आज वर्षाले हानेको गोलहरू पनि पोलमा ठोकिराखेको थियो। त्यसपछि पनि कन्टिन्यू हामीले ट्राई गरिराख्यौँ। जस्तो हामीले पहिलो हाफमा 6 गोल निकालेको थियौँ, दोस्रो हाफमा 2 गोल मात्रै भयो। के भइरहेको छ खास सेकेन्ड हाफमा चाहिँ?
यसमा चाहिँ सब्स्टिट्युटको प्लेयरमा चाहिँ अलिकति हाम्रो चाहिँ मिस्टेक पनि भयो होला सायद। मैले चाहिँ खेलाडी सेभ गर्न खोज्दाखेरि पनि त्यो भएको होला, होइन? जसले गर्दाखेरि चाहिँ गोल कम निस्केको होला, तर त्यो नानीले ट्राई चाहिँ गरेको, गोल पनि नभएको हो।
अब हामी एउटा फाइनल गेम जस्तै छ, लिगको अन्तिम गेम बङ्गलादेशसँग, होइन? त्यो गेम खेलको लागि चाहिँ कतिको तयार छ नेपाल?
अब मैले अब भोलि चाहिँ उनीहरूले एउटा रणनीति चाहिँ कुटनीति सब चेन्ज गर्छ, किनकि पहिला हामी चाहिँ उनीहरूले चाहिँ फर्स्ट हाफमा 2 गोल कसरी खायो, त्यो मिस्टेक चाहिँ सच्याउनु पर्ने थियो। त्यसपछि हामी आक्रमण पुग्ने हो।
Thank you Guru.
धन्यवाद।